के तपाईलाई थाहा छ तपाईले लगभग 82,000 को लोन लिनुभएको छ। यो लोन तपाईले पर्सनली लिनुभएको छैन, तर इन्डाइरेक्टली तिर्नु चाहिँ तपाईलाई नै पर्छ र म तिर्दिन भन्न पाउनुहुन्न। यो भिडियो पुरै हेर्नुहोला। आज हामी सार्वजनिक कर्जा वा नेसनल डेटको बारे बुझ्न गइरहेका छौँ। जस्तै हामी केही खर्च गर्न, घर बनाउन वा बिजनेस गर्नको लागि लोन लिन्छौँ, त्यस्तै देशले पनि विभिन्न उद्देश्यको लागि लोन लिने गर्छ। हामी ब्याङ्क वा वित्तीय संस्थाहरूबाट लोन लिन्छौँ। त्यस्तै गभर्मेन्टले डोमेस्टिक लोन सेन्ट्रल ब्याङ्कबाट गभर्मेन्ट बन्ड अथवा ट्रेजरी बिल्सहरू किनेर, ब्याङ्क वा पब्लिकमा गभर्मेन्ट बन्ड वा ट्रेजरी बिल्सहरू इस्यु गरेर र एक्सटर्नल लोन फरेन सोर्सेसबाट like World Bank, IMF, ADB, SDF वा बाइलेटरल लोन कुनै अरू देशसँग लिन सक्छ वा इन्टरनेसनल मार्केटमा सोभरेन बन्ड इस्यु गरेर पनि लिन सक्छ। र हामीले लोन लिँदा कोल्याटरलमा आफ्नो सम्पत्ति र आफ्नो आफन्तहरूलाई ग्यारेन्टरमा राखे जस्तै देशले नेसनल डेट लिँदा देशको सम्पत्ति र रिसोर्सेसहरू कोल्याटरलमा राख्ने गर्छ। हामीले लोन लिँदा पर्सनली साइन गर्नुपर्छ, तर देशले लोन लिँदा इम्प्लाइड हुन्छ कि जनता र देशले त्यो लोन तिर्नको लागि रेस्पोन्सिबल हुन्छ भनेर। मिड नोभेम्बर 2025 सम्मको डेटा हेर्ने हो भने नेपालको टोटल नेसनल डेट लगभग 2.5 ट्रिलियन नेपाली रुपिज रहेको छ, जसमध्ये डोमेस्टिक 49% र एक्सटर्नल पर्सेन्टको छ।
51।
विगत 5 वर्षमा नेपालको डेट लगभग 2 गुणाले बढेको छ, जुन जिडिपीको अराउन्ड 44% हुन्छ र यसलाई हरेक नागरिकमा डिस्ट्रिब्युट गर्ने हो भने लगभग 82,000 हुन आउँछ। नेपालको डेट टु जिडिपी रेसियो अरू डेभलप्ड देशहरूसँग कम्पेयर गर्ने हो भने कम छ, किनकि जापानको 259.4%, युएसको 124%, युकेको 100%, इन्डियाको 80% र नेपालको 44% छ। तर यो रेसियो कम छ भन्दैमा धेरै खुसी हुनु हुँदैन, किनकि यो कुरा त्यो देशले लोन म्यानेज गर्न सक्ने क्यापेसिटीमा भर पर्छ, जुन कुरा देशको इकोनोमिक साइज, रेभेन्यू जेनेरेसन र पर क्यापिटा इन्कममा भर पर्छ। त्यस कारणले कतिसम्मको लोन देशको लागि राम्रो वा नराम्रो भन्ने कुरा त्यो देशले लोन म्यानेज गर्न सक्ने क्यापेसिटीमा भर पर्छ। जस्तै 1 करोडको लोन हाम्रो लागि जोखिमपूर्ण र धेरै हुन सक्छ, तर हजारौं करोडको लोन इलोन मस्कहरू जस्तोको लागि प्रोडक्टिभ र इजिली म्यानेजेबल हुन सक्छ। सेम लजिक देशको लेभलमा नेसनल डेटमा पनि एप्लाई हुन्छ। र अर्को, ब्याङ्कले हामीलाई ऋण दिँदाखेरि हाम्रो क्रेडिट स्कोर वा ब्ल्याकलिस्टिङको हिस्ट्रीहरू चेक गर्छ। त्यस्तै एक्सटर्नल डेटमा देशको credit rating, grey list, black list इत्यादि जस्ता कुराहरू हेरिन्छ। नेसनल डेटलाई प्रोपरली म्यानेज गर्न सक्यो भने यसलाई एउटा इकोनोमिक ग्रोथ गर्न सक्ने टुल्सको रूपमा लिन सकिन्छ। नेसनल डेटको एडभान्टेजहरूको बारेमा कुरा गर्दाखेरि funding economic development like hydro, road, airports, जसले लङ टर्म रेभेन्यू जेनेरेट गरेर दियोस्। सेम बिजनेस लोन जस्तै त्यो लोनको पैसालाई राम्ररी युटिलाइज गर्नुभयो, समयमा इन्ट्रेस्ट पे गर्नुभयो र अरू पनि पैसा कमाउनु भयो भने त्यो राम्रो हुन्छ। अर्को, प्रिभेन्ट इमिडिएट ट्याक्स इन्क्रिजेस। तत्काल ट्याक्स बढाएर पैसा सङ्कलन गर्नुको सट्टा गभर्मेन्टले लोन लिएर डेभलपमेन्ट प्रोजेक्टहरू फाइनेन्सको लागि फन्ड जेनेरेट गर्छ। अर्को, सपोर्ट स्टेबिलिटी ड्युरिङ क्राइसिस, जस्तै कोभिड-19 पेन्डेमिक, नेचुरल डिजास्टर्सको बेलामा जनतामा रिलिफ वा इकोनोमिक स्टेबलाइज गर्न वा अर्थ क्विक रिकभरीको लागि इन्फ्रास्ट्रक्चर रिबिल्ड गर्नु पर्यो वा त्यो बेला बिजनेसहरूलाई सपोर्ट गर्नको लागि पनि गरिन्छ। अर्को यसको एडभान्टेज हुन्छ एट्र्याक्ट फरेन इन्भेस्टमेन्ट। जुन देशले लोन लिएर टाइमली पेमेन्ट गरिरहेको छ भने त्यस्तो देशमा फरेन इन्भेस्टरहरू पनि इन्भेस्ट गर्न मन पराउँछ र यसले देशको क्रेडिट वर्थीनेस पनि बढाउँछ, किनकि प्रोपर डेट म्यानेज गर्न सक्ने देशहरूको क्रेडिट रेटिङ बढ्छ, जसले भविष्यमा कम ब्याज दरमा धेरै लोन पाउन सक्ने क्षमता बढ्छ। र नेसनल डेटको डिसएडभान्टेजहरूको कुरा गर्ने हो भने हायर इन्ट्रेस्ट पेमेन्ट, जस्तै महँगो ब्याज दरमा इन्ट्रेस्ट छ र डेटको इन्ट्रेस्ट पेमेन्ट धेरै बढी भयो भने त्यसले देशको बजेटलाई सानो बनाउँछ र essential services like education, health care, infrastructure जस्तो खर्चहरूको फन्डिङमा पनि कमी ल्याउँछ। अर्को आउँछ inflation and rising cost of living। महँगो ब्याज दरको कारणले गर्दाखेरि लोन पेमेन्टको लागि धेरै पैसा प्रिन्ट गर्नु पर्यो भने त्यसले इन्फ्लेसन बढाउँछ। फुड, फ्युल, ट्रान्सपोर्टहरू महँगो हुने भएको कारणले गर्दा देशवासीको जीवन कठिन हुन जान्छ। अर्को छ risk of debt crisis। Debt repay गर्न सकेन र डिफल्ट हुन थाल्यो र गभर्मेन्टले आइएमएफ वा वर्ल्ड ब्याङ्कसँग हेल्प माग्यो भने तिनीहरूले कडा पोलिसी अपनाउँछ, जस्तै पब्लिक सर्भिसमा कटौती गर्ने, ट्याक्स बढाउन लगाउन सक्छ। अर्को छ करेन्सी डिप्रिसिएसन। धेरै डेटले देशको करेन्सी डिभ्यालु हुने पनि डर हुन्छ, जसले गर्दा इम्पोर्ट महँगो हुन जान्छ, इन्फ्लेसन बढ्छ र जनताको पर्चेजिङ पावर घट्छ। यसको अर्को डिसएडभान्टेज हो बर्डन अन फ्युचर जेनेरेसन्स। धेरै लोन पुस्तौँ पुस्तासम्म चलिरहेको हुन्छ र त्यो लोन पे गर्ने रेस्पोन्सिबिलिटी फ्युचर जेनेरेसनमा ट्रान्सफर हुन्छ, जसले गर्दा भविष्यमा धेरै कर र विकासको अवसरमा कमी ल्याउँछ। अब कुरा गरौँ नेसनल डेटले गर्दा जनताहरू कसरी प्रभावित हुन्छ। यो लोन जनतालाई डाइरेक्टली पे गर्नु पर्दैन, तर indirectly rising price, inflation, fewer job opportunity, public सर्भिसमा कमी र इकोनोमिक अनसर्टेन्टीको रूपमा पे गर्नुपर्छ। कन्क्लुजनमा डेटलाई प्रोडक्टिभ इन्भेस्टमेन्ट वा लङ टर्म रेभेन्यू जेनेरेट गर्न सक्ने कामहरूमा लगाउन सकियो, जस्तै digital infrastructure, hydro, education, health care reform भने यसले इकोनोमिक ग्रोथ र जनताको लिभिङ स्ट्यान्डर्ड बढाउन सक्छ। तर यसलाई अनप्रोडक्टिभ प्रोजेक्टमा युज गर्यो भने यसले higher tax, inflation, economic stagnation, public service cut गराई लङ टर्म इकोनोमिक च्यालेन्जको रूपमा परिणत हुन सक्छ। त्यस कारणले यो कुरा गभर्मेन्ट र पोलिसी मेकरहरूमा भर पर्छ कि यसलाई डेभलपमेन्टमा प्रयोग गर्ने वा भावी पुस्ताको बर्डन बनाउने। Thanks for watching र यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ र नेसनल डेटको बारेमा तपाईँको विचार कमेन्टमा राख्नुहोला। Thank you.